यो भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्नको लागि जुन विधेयक बनेको छ, म के स्मरण गर्न चाहन्छु भने अध्यादेश मार्फत पनि यी प्रावधान सहितको यो भूमि चाहिँ विधेयक भूमि सम्बन्धी अध्यादेश चाहिँ आएको थियो र सम्माननीय राष्ट्रपतिज्यूबाट यो अस्वीकृत भएको कुरा हामी सबैलाई थाहा छ। र मलाई यो अध्यादेश सरसर्ती हेर्दाखेरि के लाग्छ भन्दाखेरि चाहिँ जुन कारणले सम्माननीय राष्ट्रपतिज्यूले यसलाई फिर्ता पठाउनु भएको थियो ती प्रावधानहरू त फेरि यो विधेयकमा छन् जस्तो लाग्छ, छन् कि छैनन् मेरो यो यसमा जिज्ञासा पनि रहेको छ। यो भूमिहीन सुकुम्बासीको व्यवस्थापनको लागि ल्याइएको भन्ने सरकारको यसमा चाहिँ जिकिर छ, तर मलाई के लाग्छ भन्दाखेरि यहाँभित्र भएका प्रावधानहरूलाई हेर्दाखेरि यो त भूमाफियाहरू जग्गा दलालहरूको लागि ल्याइएको हो कि भन्ने जस्तो चाहिँ लाग्छ। अब यस कारणले गर्दाखेरि यसमा चाहिँ धेरै कुरा लुकेको छ भन्ने छ। अब बाहिर त यतिसम्म भन्छन् कि यो कानुनको खोलमा चाहिँ यो नीतिगत लुकेको नीतिगत खेल हो भन्ने ढङ्गले पनि चाहिँ कुराहरू आइरहेको छ। यो हो कि जस्तो पनि लाग्छ, किनभने यो संसदीय प्रक्रियामा जुन हतारो देखिएको छ नि, त्यसले गर्दाखेरि यो चाहिँ उब्जेका शङ्काहरू चाहिँ ठिकै हो कि जस्तो पनि मलाई लाग्छ। अब यो निकुञ्ज वन क्षेत्र, बुट्यान क्षेत्रको जुन जग्गाहरूको जुन पुनर् नक्साङ्कन गर्ने कुराहरू छ, अब यसले त वास्तवमा भन्यो भने यो वातावरण सम्बन्धी जुन चुनौती छ यसमा झन् त्यो चुनौती थप्छ। जसरी अहिले चाहिँ मधेस मरुभूमिमा परिणत भइरहेको छ, पानीको हाहाकार जुन भइरहेको छ, यस्तै गरी हामी अगाडि जाने हो भने त वातावरणको क्षेत्रमा चाहिँ ठुलो नकारात्मक असर पुर्याउँछ भन्ने चाहिँ मलाई लाग्छ। यो वातावरण संरक्षणको हिसाबले पनि यो व्यवस्था हित विपरीत छ र यो चाहिँ गुठी जग्गा, सरकारी जग्गा, सार्वजनिक जग्गाहरूको दुरुपयोग हुने म्याक्सिमम अधिकतम सम्भावना चाहिँ यो विधेयकले चाहिँ देखाउँछ। अब।